जुम्लासँग जोड्ने चाहिँ एउटा मेन त माइक्रो फाइनेन्स नै हो। मैले चाहिँ खास गरिकन मलाई धेरै मान्छेले चिन्ने भने माइक्रो फाइनेन्स भनेर चिन्छन्।
ए हजुर।
त्यो चाहिँ त्योभन्दा धेरै मेरो लगानी त्यहाँ त एकदमै नोमिनल त्यो एउटा मेरो गरेको प्लेटफर्म मात्रै हो, इनिसिएटिभ मात्रै हो। मेरो ठुलो लगानी र चाहिँ ठुलो अरू इम्प्लोइमेन्ट अरू कुराहरू अन्त पनि छ। तर जुम्लाको कन्टेक्समा जोड्ने अहिले प्रत्यक्ष जुम्ला नै भन्दाखेरि चाहिँ एउटा चाहिँ यो मेरो चाहिँ माइक्रो फाइनेन्स हो भने अर्को चाहिँ मेरो काठको उद्योग कर्णालीमा सञ्चालनमा भइरहेको छ
ए। अँ, काठ उद्योग।
र काठ उद्योग भइरहेछ।
ए।
त्योभन्दा पहिला चाहिँ मैले त्यहाँ एउटा युवा क्लब, म चाहिँ बच्चै हुँदाखेरि युवा क्लब सिर्जना खडा गरेको थिएँ, जुनले चाहिँ वास्तवमा त्यति बेला म 6-7 पढ्दाखेरि नै खडा गरेको युवा क्लबमा मैले अङ्कल भन्नेहरू आएर सदस्य बसिरहेको घटना भएको थियो।
अँ, ए। अँ, अँ, ए।
पछि मलाई नै अप्ठ्यारो लाग्यो, अब उहाँलाई नै पछि चाहिँ मलाई निर्माता भनेर राखेँ, उहाँलाई नै अध्यक्षता भनेर मैले गरेँ, किनभने मेरो धेरै उमेर ग्यापको मान्छेहरूलाई चाहिँ आफूभन्दा मुनि राख्न अप्ठ्यारो पनि थियो र उहाँहरू पछि चाहिँ धेरै मोटिभेट भएर उहाँभन्दा क्षमतावान पनि हुनुहुन्थ्यो।
अँ, उम्, अँ,
अनि मैले उहाँहरूलाई नै हस्तान्तरण गरेर त्यो क्लब अहिलेसम्म पनि फङ्सनमा छ, जो कि 2053-54 तिर खडा गरेको त्यो क्लब हो।
ए।
त्यसबाट हामीले पुल बनायौँ, बाटो बनायौँ, सामाजिक सांस्कृतिक कुराहरू बनायौँ, मन्दिर बनायौँ। मन्दिरको चाहिँ बनाउने त्यति बेलामा म जब कि त्यति बेला भनेको 12-13 वर्षको उमेरको कुरा हो, त्यो चाहिँ बच्चा बेला नै गरेको एउटा ऐतिहासिक काम भन्नुपर्छ, त्यो अहिले पनि सम्झन लायक छ।
अँ, कस्तो?
एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ, यो मैले काठको फ्याक्ट्री त्यहाँ खोलेपछि म चाहिँ अस्ति त्यहाँ फ्याक्ट्री जाँदाखेरि एउटा चाहिँ घटना भयो। त्यहाँ दुईजना चाहिँ एकजना महिला र एकजना पुरुष आउनुभयो, उहाँ रुनुभयो। अनि किन रुनुभएको भन्दाखेरि उहाँहरूले चाहिँ गिट्टी कुटेर 4-4 हजार 8 हजार कमाउनु हुँदो रहेछ।
ए। अँ,
हामीले फ्याक्ट्री स्थापना गरेपछि उहाँहरूले 70,000सम्मको आम्दानीको चाहिँ उहाँले हासिल गरेपछि उहाँहरू चाहिँ एकदमै खुसी हुनुभयो।
ए। ए, खुसी। अँ,
भनेपछि मलाई नै के खुसी लागेन, मैले पनि पकेटबाट गरेको होइन, उहाँहरूको परिश्रमको पे गरेको हो।
उम्, उम्,
त्यस कारणले चाहिँ मलाई चाहिँ खुसी केमा मिल्यो भने उहाँ कसैको मेरो व्यवसाय मात्रै नभएर कसैको जीवनमा पनि इम्प्याक्ट क्रिएट भयो भन्ने कुरा हुन्छ। त्यस कारणले मेरो चाहिँ वास्तवमा म आफूले आफूलाई चिनाउँदाखेरि म उद्यमी भन्दा पनि म सामाजिक उद्यमी भन्छु।
अँ,
मेरो जति पनि व्यवसाय छ हजुरले हेर्नुभयो भने not only profit making, also social contribute गर्ने छ।
अँ, अँ,
तर जुम्लाको कन्टेक्समा, कर्णाली कन्टेक्समा भन्दाखेरि चाहेर पनि मैले अहिले पनि अरू एक दुईवटा गर्न खोजिरहेको हो, गर्न सकिरहेको छैन।
अँ, अँ,
अब यो एउटा काठ उद्योग, एउटा चाहिँ बच्चा बेलादेखि नै खडा गरेको एउटा क्लब र माइक्रो फाइनेन्स मार्फत चाहिँ मेरो गाउँमै छ ब्रान्च एउटा, त्यो चाहिँ ब्रान्च मार्फत चाहिँ पनि हामीले त्यहाँ चाहिँ कन्ट्रिब्युट गरिरहेछौँ।
अँ, अँ, अँ,
त्यहाँ जुम्लामा मात्रै दुईवटा ब्रान्च छ, मेरो गाउँमा पनि एउटा ब्रान्च छ सिन्जामा।
ए। ए।
त्यसमार्फत चाहिँ बिना धितो कोलाटल दिने, बिना कोलाटल हामीले कर्जा दिन्छौँ, समूह बनाउने, उहाँहरूलाई चाहिँ हामीले उद्यमी बनाउनलाई हामीले ट्रेनिङ दिने र चाहिँ मेनली चाहिँ फाइनेन्सियल एक्सेस दिने कुरा गरिरहेछौँ।
अँ, अँ, अँ,
त्यसमाथि पनि हामी नै एउटा संस्था हो जसले चाहिँ राष्ट्र ब्याङ्कले क्याप ल्याउनुभन्दा पहिला 15%को क्याप ल्याउनुभन्दा पहिला हामी 15%भन्दा बढी चार्ज कहिले गरेनौँ।
अँ, ए।
जबकि हाम्रो कहिले कुनै जमानामा कस्ट अफ फन्ड 16% थियो कि, कस्ट अफ फन्ड 16% तर 15%मा हामीले दिइरहेको थियौँ।
ए।
अब यसमा ठ्याक्कै त्यो ठाउँमा म गएर मैले चाहिँ डाटा लिएको चाहिँ छैन, तर आम रूपमा हजुरले बुझ्दाखेरि के छ भने माइक्रो फाइनेन्स भनेको यस्तो टुल हो जसले चाहिँ वास्तवमा नेपालमा त्यसको अन्डरस्ट्यान्डिङ अहिले पनि माइक्रो फाइनेन्स भनेपछि सहकारी बुझ्छन् होइन, माइक्रो फाइनेन्स भनेपछि अर्कै पनि बुझ्छन्, तर जसले माइक्रो फाइनेन्सभित्र पनि विकृति पनि छ, तर जसले चाहिँ ट्रुली सामाजिक आर्थिक विकास गर्ने इन्टेन्सनका साथ माइक्रो फाइनेन्स खडा गरेको छ, त्यसले चाहिँ समाजको साँच्चीकै चाहिँ हजुरको चाहिँ त्यसको चाहिँ ट्रान्सफर्मेसनमा भूमिका खेलेको छ।
अँ, अँ, हो, सहकारी बुझ्छ। अँ, अँ, छ। अँ, अँ,
जस्तै म एउटा इक्जाम्पल लिन्छु, जुम्लाको मात्रै होइन, कुनै पनि एउटा सानो किसान जससँग चाहिँ अहिले चाहिँ बिहान तरकारी एकछिनलाई मानौँ काठमाडौँ केसमा कालीमाटीबाट 100 रुपियाँको तरकारी ल्याएर 150मा यहीँ तपाईँको बागबजारमा बेच्न सकिन्छ।
अँ, अँ,
100 रुपियाँको ल्याएको 50 रुपियाँ अहिलेको अहिले 50% उसले चाहिँ कमायो, आजको आजै 50%। तपाईँले एनुअल इन्ट्रेस्ट रेट हिसाब गर्नुहोस् त कति भयो अर्निङ, उसलाई त 0.001% पनि पर्दैन।
अँ, अँ,
भनेको तपाईँले 100 रुपियाँको तरकारीलाई उसले 1 रुपियाँ पनि ब्याजमा तिर्नु पर्दैन, 50 पैसा ब्याजमा तिरेर उसले अर्को 50 रुपियाँ उसले कमाउँछ भने त त्यसको लाइफमा चेन्जेस हो नि त।
अँ, हो, हो, अँ,
मेन उद्देश्य त्यो हो। तर अहिले चाहिँ त्यो फाइनेन्सियल एक्सेस, जस्तै ब्याङ्कमा गयो, म तरकारी पसल गर्छु, तरकारी किन्छु, मेरोसँग कोलाटरल केही पनि छैन, मलाई चाहिँ 1 लाख रुपियाँ दिनुहोस् भन्यो भने ब्याङ्कले दिँदैन।
अँ, अँ, है।
सो माइक्रो फाइनेन्सले दिन्छ, तर पैसा दिने मान्छेले दिने अरू छन्, प्राइभेट सेक्टर छन्, तर उनीहरूले के गर्छन्, महिनाको 3 रुपियाँ 4 रुपियाँ भनेको 36% 40% उनीहरूले इन्ट्रेस्ट चार्ज गर्छन्। त्यो पनि फेरि जायज अनजायज दबाब पनि आउँछ, कतिखेर माग्ने हो थाहा हुँदैन। यो त एउटा ब्याङ्किङ हो, राष्ट्र ब्याङ्कको रेगुलेसन हुन्छ, हाम्रो क्लाइन्ट प्रोटेक्सन फन्ड पनि हुन्छ, केही भयो भने हामीले इन्सुरेन्स पनि गर्दा हुन्छौँ। सो सबै हिसाबले चाहिँ उहाँहरूको इन्टायर 360 इकोनोमीको इन्टायर 360 चाहिँ सपोर्ट हुने गरिकन यो एउटा फाइनेन्सियल टुलको रूपमा चाहिँ यो राष्ट्र ब्याङ्कको अवधारणामा आएको चाहिँ यो माइक्रो फाइनेन्सिङ यो चाहिँ प्रोजेक्टबाट चाहिँ हाम्रो संस्थाले पनि धेरै कुराको चाहिँ हामीले गरेको जस्तो लाग्छ। अहिले तपाईँको लगभग लगभग 2 लाख झन्डै 50,000, 2,50,000 मेम्बर छ। त्यो भनेको झन्डै नेपालको राष्ट्रिय पार्टी जस्तै छ, त्यति सदस्य छन् हाम्रो संस्थामा, त्यसको म अध्यक्ष छु। र ती मेम्बरहरूलाई चाहिँ हामीले इम्पावर गर्छौँ, not only finance, also हामीले चाहिँ सामाजिक जस्तै हजुरको चाहिँ सूचना दिने, सामाजिक चाहिँ तपाईँको इम्पावर गर्ने, जस्तै कोभिड भयो, कोरोना हुँदाखेरि हाम्रो मेम्बरको कसैलाई केही भयो भने हामीले चाहिँ फ्रीमा हामीले चाहिँ उहाँहरूको इन्सुरेन्स गरिदिएका थियौँ, हामीले पैसा पनि दियौँ। कसैको मृत्यु भयो भने हामीले त्यसलाई चाहिँ हामीले आर्थिक सहयोग गऱ्यौँ संस्थाकै तर्फबाट, संस्थागत हिसाबले। सो पर्दा मर्दादेखि लिएर जीविकोपार्जन गर्नसम्मको लागि चाहिँ एउटा सहयात्रीको रूपमा काम गरेको छौँ। माइक्रो फाइनेन्स या भनौँ फाइनेन्सियल सेक्टर नै संसारभरि नै छ, वास्तवमा अप्ठ्यारोमा छ। त्यसमाथि पनि नेपालको फाइनेन्सियल सेक्टर पनि अप्ठ्यारोमा छ। तर स्पेसल्ली माइक्रो फाइनेन्स भनेको यो ब्याङ्किङ इन्डस्ट्रीभन्दा धेरै फरक छ, नेचर अफ बिजनेस पनि धेरै फरक छ कि। अब यस्तो फाइनेन्सियल्ली पनि च्यालेन्जिङ भएको बेलामा सोसियल्ली पनि च्यालेन्जिङ, जस्तो मिसअन्डरस्ट्यान्डिङ छ क्या। आज पनि म हजुरको मिडिया मार्फत म सबैलाई भन्न खोजेको एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हो भने नेपालमा लघुवित्त हुँदैन थियो भने वास्तवमा गरिबीको चाहिँ जुन हामीले अहिले एचिभमेन्ट गरेका छौँ, इन्डिकेटरहरू जुन एचिभ गरेका छौँ, अहिले हामीले त मैले सोसियल अडिट गर्न लगाएको छु हाम्रो संस्थाको, र हिजै मात्र गभर्नर साहब सहितको एउटा हामी गोष्ठी अध्यक्षहरू सबै अध्यक्ष र गभर्नर साहब हुनुहुन्थ्यो, हामीले एउटा प्रोग्राम जनकपुरमा गएर भएको थियो राष्ट्र ब्याङ्ककै आयोजकतामा। त्यहाँ मैले नै कुरा राखेको थिएँ र राष्ट्र ब्याङ्कले हामीले सबैले एग्री के गरेका छौँ भने अब सबै संस्थाको हामी सोसियल अडिट गर्छौँ। सोसियल अडिट गरेपछि स्पष्ट डाटा हजुरलाई आउला र हामीलाई के विश्वास छ, फ्याक्ट कुरा तथ्य कुरा के हो भने नेपालको गरिबी निवारणमा ब्याङ्किङ पहुँचमा आर्थिक विकासमा माइक्रो फाइनेन्सको सिग्निफिकेन्ट रोल छ। यदि त्यो हुँदैन थियो भने आजको यो रिजल्ट हामी एचिभ गर्न सक्दैनथ्यौँ। नम्बर 2 कुरा के छ भने हामीले जुन सेभिङ कल्चर, बचत गर्नुपर्छ है भन्ने कल्चर माइक्रो फाइनेन्सले नै स्थापना गरेको हो र चाहिँ बचत गरिसके पछाडि बचतलाई पनि आर्थिक उपार्जनमा लाउनुपर्छ भन्ने कुरा माइक्रो फाइनेन्सले गरेको हो। त्यसमाथि पनि हामीले के गर्यौँ भने जस्तै हाम्रो संस्थाले हामी त्यस्तो युनिक हो, हामीले क्रेडिट प्लस सञ्चालन गर्छौँ, हामी लोन मात्रै दिँदैनौँ। जस्तै फर इक्जाम्पल कुनै किसानले लोन लियो र त्यसले चाहिँ म चाहिँ के भन्छ बाख्रा पालन गर्छु या भनौँ सुँगुर पालन गर्छु भन्यो भने हामीले फ्रीमा लोन त दिएका छौँ, 15% भन्दा बढी चार्ज लिँदैको छैनौँ, सेवा सुविधा केही ल्याएको छैनौँ, तर फ्रीमा हामीले भेटनरी डक्टर पनि दिन्छौँ। त्यो एनिमलको चाहिँ स्वास्थ्य अवस्था के छ, किनभने त्यो एनिमलमाथि के हुनु भनेको उसमाथि हुनु, उसमाथि के हुनु, हामीलाई हुनु, हाम्रो कोलाटरल त केही पनि छैन। त्यति मात्र नभएर हाम्रो सामाजिक दायित्व पनि हो, किनभने हामी ब्याङ्क होइनौँ, उसबाट लिने मात्रै होइनौँ, उसलाई दिनुपर्छ, इम्पावर गर्नुपर्छ र उसका लगानी गरेका गाईबस्तु सङ्गुरको चाहिँ राम्रो सही चाहिँ सदुपयोग भयो भने हाम्रो लोनको सही सदुपयोग हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो र सँगसँगै सामाजिक उत्तरदायित्व पनि हो कि उसलाई चाहिँ हामीले चाहिँ इम्पावरमेन्ट गर्नु र उसलाई सहयोग गर्नु, प्राविधिक हिसाबले सहयोग गर्छौँ र प्राविधिक पनि दिन्छौँ। यसमा तिनवटा लेभलको सुधार छ हेर्नुहोस्। पहिलो कुरा संस्था आफैले गर्नुपर्ने सुधार। विकृतिको सुरुवात त मान्छेबाट, मान्छेले विकृति गर्छ भने मान्छेबाट हुन्छ, संस्थाले गर्छ संस्था, पहिला संस्था आफैबाट गर्नुपर्ने सुधार। अनि दोस्रो कुरा चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्क या सरकारबाट गर्नुपर्ने सुधार। तेस्रो कुरा भनेको आम पब्लिकबाट गर्नुपर्ने सुधार, उहाँहरूको पनि आचरण व्यवहार शैली र चाहिँ आफ्नो आफ्नो इकोनोमिक हेल्थको बारेमा गर्नुपर्ने वास्तविक चाहिँ नलेज र सुधार। तिनवटा सुधार म भन्छु। त्यो तिनटै सुधारको अलिकति डिटेलमा भन्दाखेरि तपाईँलाई संस्थाले के सुधार गर्नु पऱ्यो त भन्ने कुरा आउँछ। अब संस्थाले चाहिँ के सुधार गर्नु पऱ्यो भने म नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा, इन्टायर ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा धेरै छोटो समयमा मर्जर गर्ने हामी नै हो, मेरै नेतृत्वमा भएको छ।
जातीय भूमि र कुन कुन भएको थियो त्यसरी?
हजुर, जस्तै हाम्रो चाहिँ 7वटा चाहिँ लघुवित्त, 3वटा फिङ्गो गरेर हामीले करिब 10वटा संस्थाको म अहिले पनि नेतृत्व गर्छु।
अँ, ए अँ, ए
अब धेरैवटा संस्था चाहिँ मर्जर गर्नेमा ग्लोबल आइएमई ब्याङ्क पर्छ, तर छोटो समयमा धेरैवटा गर्नेमा हामी पर्छौँ।
अँ, अँ,
मेरो नेतृत्वमा त्यो सफल भएको छ।
अँ,
र यो छोटो मेरै नेतृत्वमा यो चाहिँ जुन धेरैवटा संस्था गर्दाखेरि मैले के पाएँ भने संस्थाको कमजोरीहरू, जस्तो कि कर्पोरेट गभर्नेन्स हामीभित्रै हुँदैन रहेछ।
अँ,
हामीहरू चाहिँ संस्था चाहिँ खडा गर्छौँ, स्पेसली माइक्रो फाइनेन्समा के छ भने कर्पोरेट गभर्नेन्स चाहिँमा धेरै कम्प्रोमाइज हामीले गर्छौँ, गर्नुपर्ने कहिलेकाहीँ बाध्यता पनि हुन्छ, तर चाहिँ धेरै जसो गर्छौँ।
उम्,
त्यो गर्ने भनेको फिल्ड सहायकदेखि लिएर ब्रान्च म्यानेजरदेखि लिएर तपाईँको सिइओदेखि लिएर बोर्डका मेम्बरसम्महरूसम्म पनि हुँदा आइपर्छ। तर माइक्रो फाइनेन्समा बोर्डका मान्छेहरूको धेरै सानो मात्रै भूमिका रहन्छ। हामी लोन दिनेमा हामी भूमिका रहँदैन, कुनै पनि हामीलाई उनै छैन, अधिकारै छैन।
उम्,
लोन दिनेमा हाम्रो हुँदैन, लोन दिने त तलै हुन्छ, 5 लाख हुन्छ, फिल्डकै लेभलमा हुन्छ, म्याक्सिमम् ब्रान्च लेभलमा हुने हो, सिओसम्म थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। लोन लिने चाहिँ सिओसम्मको अख्तियारी हुन्छ, उसले चाहिँ डाइरेक्टली ब्याङ्कबाट लिने हुन्छ, त्यहाँ पनि कमिटी हुन्छ, उसले लिएर आउने हुन्छ। सो कर्जा दिने कर्जा लिनेमा हाम्रो भूमिका नभए तापनि कर्पोरेट गभर्नेन्स राख्ने कुरामा बोर्डको भूमिका हुन्छ। बोर्डले जस्तै एथिकल्ली चाहिँ फर इक्जाम्पल एथिकल्ली चाहिँ सिओ नियुक्त गर्यो भने सिओले एथिकल्ली काम गर्छ, त्यसले चाहिँ फेरि तल डिपार्टमेन्टहरूलाई काम गराउँछ र आफै पनि सुशासनमा बसेर काम गरियो भने चाहिँ तल केही पनि बिग्रिँदैन।
उम्, अँ,
सुशासन सञ्चालक लेभलमै कमजोरी छ, ठुलो कमजोरी ब्रान्च र त्यहाँका मान्छेहरूले लोन चाहिँ एउटा गलत उद्देश्यले पनि गरिरहेका छन्।
उम्,
क्लाइन्टलाई चाहिँ लोनको लागि लोन दिने, क्लाइन्ट चाहिँ को चाहिँ फिट एन्ड प्रपर टेस्ट राम्रोसँग नहुने, प्रोजेक्टको फिट एन्ड प्रपर टेस्ट राम्रोसँग नहुने र कम्प्रोमाइज हुने, त्यो हिसाबले चाहिँ भएको कारणले संस्थागत सुशासन गर्नुपर्ने तलदेखि माथिसम्म धेरै संस्थाको समस्या छ।
उम्,
लोन डुप्लिकेसन छ, होइन, धेरै कुराको चुनौती संस्थाभित्र छ।
सरकारले गर्नुपर्ने चाहिँ के देखिन्छ?
अब सरकारको कन्टेक्समा नम्बर 1 कुरा भन्छु, संस्थाको चाहिँ बरोइङ रेट 16% छ, तपाईँले 15%को क्याप लगाइदिएको छ।
है।
अब ऊ बाँच्नु परेन, अब बाँच्नलाई के गर्ने त, होइन?
अँ,
नम्बर 1 कुरा। नम्बर 2 कुरा सरकारले गर्नुपर्ने, जस्तै यो चाहिँ ब्याङ्क हो, माइक्रो फाइनेन्स भनेको ब्याङ्क हो, सहकारी होइन है भन्ने कुराको कन्फ्युजन सरकारले नै गरिदिएको छ।
अँ, अँ,
जस्तै फर इक्जाम्पल बाहिरतिर भयो भने माइक्रो फाइनेन्स भन्दैन कि खासमा, डी ग्रेड ब्याङ्क भन्छ क्या यसलाई, it's bank हो नि।
ए डिग्रेड ब्याङ्क।
अब माइक्रो फाइनेन्स भन्दाखेरि पनि नै त्यसबाट समस्या छ, ब्याङ्किङ भन्दा के बिग्रिन्छ र जस्तो लाग्छ, त्यहीँबाट टर्मिनोलोजीबाट नै हाम्रो समस्या आएको छ क्या यसमा। अनि यो जे गरे पनि हुन्छ भन्ने छ। नम्बर 2 कुरा ठिक छ, वास्तवमा भन्ने हो भने माइक्रो फाइनेन्सको फाइनेन्सिङ वास्तवमा सरकारले गर्ने हो भने जस्तै के छ भने हामीले के कसलाई गर्छौँ, गरिबलाई गर्छौँ, किसानलाई गर्छौँ, महिलालाई गर्छौँ, हाम्रो यो बाहेक अर्को लाइन हुँदैन। तर त्यसको लागि सरकारको फन्ड छ नि, माइक्रो फाइनेन्स मार्फत च्यानलिङ भएको छैन, त्यो सबै मिसयुज भएको छ, टोटल्ली त्यत्रो अरबौँको फन्ड मिसयुज भएको छ, सेग्रिगेटेड भएको छ।
है।
अब माइक्रो फाइनेन्सको समस्या के छ भने महँगोमा ब्याङ्कबाट लिनुपर्छ।
अँ,
जस्तै मैले भने कुनै बेलामा 15%सम्म ब्याङ्कले चार्ज गरे, 16%सम्म चार्ज गरे, 12%सम्म चार्ज गरे, 10%सम्म चार्ज गरे, अहिले पनि हाम्रो चाहिँ 9% 8% हाम्रो चाहिँ इन्ट्रेस्ट रेट छ। अब हामीले त्योभन्दा कममा त दिन सक्दैनौँ नि।
अँ,
कस्ट अफ फन्डलाई चाहिँ मिनिमाइज गर्नु, जस्तै राष्ट्र ब्याङ्कले अहिले 2%मा चाहिँ उसले उठाइरहेछ पैसा, होइन, राष्ट्र ब्याङ्क डिपोजिट गरिरहेको छ, 2%मा राष्ट्र ब्याङ्कले उठाएर 3%मा माइक्रो फाइनेन्सले दिएर माइक्रो फाइनेन्सले 6%मा गरिबलाई दियो भने त ठुलो चाहिँ कन्ट्रिब्युसन हुन्छ नि। अहिले चाहिँ हामीले भनिरहेछौँ जस्तै मर्जर नीतिमा परिमार्जन गर्नु पर्यो, माइक्रो फाइनेन्सको मर्जर माइक्रो फाइनेन्ससँग मात्रै नभएर ब्याङ्कसँग हुनु पर्यो, अर्थात् IT कम्पनीसँग हुनु पर्यो, पिएसपीसँग हुनु पर्यो भन्ने छ हाम्रो।
अँ, अँ, अँ,
दोस्रो कुरा माइक्रो फाइनेन्सलाई चाहिँ ब्याङ्कको रूपमा चाहिँ राष्ट्र ब्याङ्कले पनि पहल गर्नु पर्यो र चाहिँ हामीले पोलिसी लेभलमा पनि हामी त्यो संसार गर्नु पर्यो। कस्ट अफ फन्डलाई चाहिँ हामीले चाहिँ कम गर्नु पर्यो ताकि पब्लिकलाई चाहिँ 15% मात्रै होइन 10%मा कसरी झार्ने, त्योभन्दा कममा कसरी पब्लिकलाई चाहिँ हामीले चाहिँ दिन सकिन्छ भन्ने हुनु पर्यो। तेस्रो कुरा अहिलेको चाहिँ जुन आधुनिक प्रविधिको जमानामा माइक्रो फाइनेन्समा प्रविधिको चाहिँ एकदमै जरुरी छ। त्यसको लागि चाहिँ एउटा कन्सोर्टियम क्रिएट गरेर कन्सोर्टियम बनाएर चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो। त्यसको लागि राष्ट्र ब्याङ्ककै ठुलो भूमिका रहन्छ। राष्ट्र ब्याङ्कले त्यसलाई नीति नियमहरूमा तर्जुमा गर्नु पर्यो। जस्तै फर इक्जाम्पल तपाईँले लोन लिँदा अहिले डिजिटल लोनको चाहिँ तपाईँले मैले अनलाइन गरेर लोन दिन पाउँदैन, आएर तमसुकमा ल्याप्चे हान्नै पर्छ। ल्याप्चे हान्नै पर्छ भने कसरी अनलाइन जाने? ल्याप्चे हान्नुपर्छ भन्ने कुरा हटाएर उसले चाहिँ कमसेकम 3 फ्याक्टर अथेन्टिफिकेसन भन्छौँ हामी, जस्तै कुनै पनि कुरा लोन लिँदाखेरि थ्री फ्याक्टर जस्तै ओटिपी हुन्छ, उसको पासपोर्ट हुन्छ, उसको मोबाइल इन्स्ट्रुमेन्ट हुन्छ या कार्ड दिया हुन्छौँ हामीले, त्यसमार्फत चाहिँ उसले घरबाटै कारोबार गर्न पाओस्। त्यो गऱ्यो भने माइक्रो फाइनेन्सको कस्ट घट्छ। त्यो कस्ट घट्नु भनेको हामीले दिने लोनमा इन्ट्रेस्ट रेट घट्छ। इन्ट्रेस्ट रेट घट्यो भनेको आम पब्लिकको लागि चाहिँ हेल्प हुन्छ भनेर गर्दा यी पोलिसीको रूपमा चेन्ज गर्नको लागि हामीले राष्ट्र ब्याङ्कलाई भनेका छौँ। राष्ट्र ब्याङ्क पनि पोजिटिभ देखिन्छ। विभेद मेरो दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा विभेदको त म जन्मजात भोगी परेँ म विभेद। जस्तो विभेद म जुम्लाको सिन्जामा जन्मेँ, सदरमुकाम खलङ्गा थियो, सिन्जाली भनेपछि यो उताको दुर्गमको भनेर त्यहीँ विभेद हुने के सर। अनि त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँ आएपछि ए जुम्लेली भनेपछि सिँगै जुम्लाकै र काठमाडौँकै मैले अघि भने भर्नाको मेरो एजुकेसनकै इक्विभ्यालेन्ट भएन, त्यहीँ विभेद भयो। त्यसपछि म विदेश गएँ, नेपाली गरिब देशको भनेपछि जे जस्तो होस् म त्यहाँ पनि विभेदै पऱ्यो होइन। अब त्यसपछि विदेशबाट फेरि म नेपाल आएँ, नेपालमा व्यवसाय गर्छु भनेपछि ए यो विदेश बसेर आएको मान्छे यसको पैसा त ऊ माथि आकाशबाट टिपेर लिएर आएको हो, परिश्रम मेहनत केही पनि छैन, न्यानारायणको पैसा भनेपछि त्यो पनि विभेदै, त्यो पैसाको अपचलन कसरी गर्न सकिन्छ, कसरी फाइदा उठाउन सकिन्छ भन्ने त्यो पनि विभेदै देखियो। अनि अब मेरो पर्सनल लाइफमा विभेदको त श्रृङ्खला छ। अब हुँदा हुँदा विभेद चाहिँ सेक्टरमा पनि विभेद छ क्या। विभेद के छ भने जस्तै फर इक्जाम्पल तपाईँले त्यही कर्जा ब्याङ्कबाट लिनुभएको छ भने तपाईँलाई तिर्न, तपाईँले म ब्याङ्कबाट लिएको भने तपाईँ तिर्न पब्लिक, अहिले मैले भन्दै थिएँ पब्लिकको मोरल एजुकेसन कस्तो छ भने ब्याङ्कबाट लिनु तपाईँले तिर्नै पर्छ, सहकारी र माइक्रो फाइनेन्सबाट लिएको कर्जा दिनु पर्दैन भन्ने माइन्डसेट सिर्जना भयो कि के कोलाटरल फ्रीमा लिएर हजुर अभियानै चल्यो नि त हो।
त्यो त अभियानै चलिरहेको त्यो त अभियान।
यो विभेदै हो। यो पनि वास्तवमा कर्जा भन्ने कुरा तपाईँबाट लिए पनि मैले तिर्नुपर्छ क्या, तपाईँबाट सापट्टि लिएको हो नि त, व्यक्तिबाट लिएको हो नि त, यो त संस्थाबाट लिएको हो नि त। संस्थामा कसको पैसा छ? अहिले हाम्रोमा 12-13 अरब पैसा हामीले परिचालन गरेका छौँ। त्यसमध्ये करिब 4.5 अरब पैसा ती गाउँका एकदम गरिबको डिपोजिट छ क्या हामी कहाँ, ब्याङ्कको होइन, गरिबको डिपोजिट 4.5 अरब मेरो लिटरली गरिबहरू गाउँ गाउँका जसको चाहिँ टोटल पुँजी नै 5 लाख, टोटल पुँजी सम्पत्ति बेच्यो भने 5 लाख हुन्छ, उसले 50,000 हामी कहाँ डिपोजिट गरेको छ। टोटल उसको पोर्टफोलियोको हो भनेको 10% त हामीसँग छ कि पैसा। त्यो 50,000 डुब्नु भनेको धेरै डुब्नु हो। कसैको चाहिँ 1 लाख होला, 2 लाख होला, टोटल सम्पत्ति नै तपाईँको 10 लाख भएको ठाउँमा 5 लाख रुपियाँ हाम्रो डिपोजिट डुब्नु भनेको 50% ऊ चाहिँ डुब्नु हो होइन। तर पनि पब्लिकमा के फिल भयो भने विभेदकारी फिल भयो। ब्याङ्क यो ब्याङ्क नै हो, त्यो ब्याङ्क डुब्नु भनेको झन् गरिब धेरै डुब्छन् क्या यहाँ, धेरै मर्कामा पर्छ। संसारमा फाइनेन्सियल डिसिप्लिन व्यक्तिमा छैन भने त्यो व्यक्ति पनि राम्रो हुन सक्दैन, संस्थामा छैन भने संस्था राम्रो हुन सक्दैन, राज्यमा छैन राज्य पनि राम्रो हुन सक्दैन। फाइनेन्सियल डिसिप्लिन हुनु पऱ्यो। त्यसपछि व्यक्तिगत लेभलमा आम पब्लिकलाई म के भन्छु भने मेरो जीवनको मन्त्र नै म चाहिँ अनेस्टी र हार्डवर्क हो। म अहिले पनि 18 घन्टा कहिले पऱ्यो भने म एक रात नसुतेर अर्को रात सुत्ने पनि गर्छौँ हामी। खट्न सक्नु पऱ्यो, इमान्दारिताका साथ खट्न सक्नु पऱ्यो र इमान्दारिता पनि हुनु पऱ्यो। इमान्दारिता र मेहनत जोसँग छ त्यसले चाहिँ संसार जित्न सक्छ जस्तो लाग्छ र हरेक आम पब्लिकले चाहिँ त्यो चाहिँ मन्त्र चाहिँ अपनाउन भन्छु म चाहिँ। त्यो भयो भने राज्य बन्न, संस्था बन्न, यो सेक्टर बन्न या म आफै बन्न, तपाईँ बन्न केही समस्या लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।